नमस्कार, KTMkhabar.com को विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला हाम्रो साथमा विशेष संवादका लागि हुनुहुन्छ गुहेश्वरी बोर्डिङ हाई स्कुल, जुन पिपलबोट बाँसबारीमा अवस्थित रहेको छ। सो स्कुलका फाउन्डर डाइरेक्टर, यसै गरी राष्ट्रिय गणित प्रशिक्षक तथा गणितज्ञ डिआर लामिछाने हुनुहुन्छ यति बेला हाम्रो साथमा। समग्र शिक्षाको अवस्था र नयाँ शैक्षिक सत्रको विषयमा केन्द्रित रहेर आजको विषयवस्तुलाई उत्थान गर्नेछौँ। सो डिआर सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
हजुर, धन्यवाद हजुर।
के छ सर, यतिखेरको व्यस्तता कतातिर छ सर?
व्यस्तता अब एकाडेमिक सेसन सुरु हुँदैछ। एकाडेमिक सेसन सुरु हुने साथसाथै त्यही अन्तर्गत लाग्नुपर्छ नै। अब बुकहरूको कामहरू भइरहेको हुन्छ, ट्रेनिङको कामहरू भइरहेको हुन्छ, अब शिक्षा नीति अनुसार त्यो अनुसार चल्न पर्ने पनि भइरहेको हुन्छ। त्यही अनुसार त्यसको प्रिपरेसनमा लागिरहेको छौँ अहिले।
दौडधुप यतातिर केन्द्रित छ होइन सर?
एकदमै।
अब राष्ट्रिय गणित प्रशिक्षक तथा गणितज्ञ पूर्व उद्घोष गरेको कुरो अब यतातिर पनि छौँ सर। अब यतातिर रहेर यहाँले आफ्नो पाटोमा आफ्नो जिम्मेवारीमा अगाडि बढाइरहनु भएको छ। के छ अब राष्ट्रिय गणित प्रशिक्षक भनिसकेपछि गणितज्ञ कुरा पनि गरौँ सर, यता पाटोमा कुराकानी गरौँ सर।
स्पेसल्ली अब जस्तै कस्तो हुन्छ भने हामीले अब गणित सब्जेक्टलाई अहिले कस्तो छ भने गणित म्याथमेटिक्स चाहिँ प्यारोटिङ तरिकाले गइरहेको छ। विशेषतः नेपालमा व्यवहारिक शिक्षा लागू नभएको कारण नै यो एउटा हो। अब यो गभर्मेन्ट लेभलबाटै यसरी जानुपर्छ भन्ने कुरो आउनुपर्ने हो, तर आइरहेको छैन। अब आइरहेको भए सायद यो अहिले हाम्रो जति पनि स्टुडेन्टहरूले अहिले जुन जुन प्रकारको प्रब्लमहरू फेस गरिरहेको छ नि, त्यो प्रब्लमहरू फेस गर्ने थिएन होला। अब व्यावहारिक शिक्षा लागू नहुँदाखेरि र गणितलाई व्यावहारिक रूपमा लान नसक्दाखेरि अहिले जति पनि मान्छेको माइन्डमा गणितप्रति मोनोटोनस डेभलप भएको छ नि, त्यसको रिजन त्यही हो। र अहिले हामी चाहिँ कुन रूपमा लागिरहेका छौँ भने गणितलाई प्र्याक्टिकल्ली जानुपर्छ है, प्यारोटिङ होइन, गणितलाई व्यावहारिक रूपमा लानुपर्छ भन्ने किसिमले हामी अगाडि बढेका छौँ। तपाईँले यस्तो होस्, जस्तो कि हामीले भनौँ न अब जोड्नु घटाउनु मल्टिप्लाई डिभाइड मात्रै गणित होइन, त्यसका जति पनि एप्लिकेसनहरू छन् तिनीहरूलाई पनि युज गर्न सक्नुपर्छ है भन्ने खालको हाम्रो एउटा नियम हो र त्यसलाई हामी एउटा माइन्डमा राखेर अगाडि बढ्न खोजिरहेका छौँ। र हामीले चाहिँ अहिले नेपालमा कुन प्रकारले अगाडि बढ्न प्रेरित गर्न खोजेको भन्दाखेरि तपाईँहरूले बच्चाहरूलाई गणितलाई भनौँ न म्याथमेटिक्सलाई फिल गर्न सिकाउनुहोस्। फिल गर्ने भनेको त यस्तो हो कि ताकि तपाईँले भोलि मैले गणित साँच्चै नै मलाई रमाइलो लाग्यो, मैले गर्न मन लाग्यो, गणितको कन्सेप्ट मलाई एकदम राम्रो लाग्यो, त्यो किसिमले यदि बच्चाले अगाडि जान्छ भने त्यो गणितको लागि स्टुडेन्टले त्यो गणितलाई फिल गरेको भन्न सकिन्छ। जस्तो कि हामीले कस्तो अहिले हाम्रो अहिले कस्तो भइरहेछ भने नेपालमा स्कुलमा अथवा कुनै एबिसिडी भनेर सिकायो, इक्जाममा त्यही एबिसिडीको सट्टामा पिक्युआरएस आइदियो भने बच्चाले मैले पढाएको छैन भन्ने खालको मेन्टालिटी छ। त्यो प्रकारको जुन हाम्रो अन्धविश्वास छ त्यसलाई हामी हटाउन खोजिरहेछौँ र यसलाई हामी राष्ट्रिय रूपमा लान खोजिरहेछौँ। त्यसैले हामी राष्ट्रिय रूपमा टिचर्स ट्रेनिङ गर्नेदेखि लिएर सबैलाई हामी अवेर गराउन पनि गइरहेका छौँ।
अब सरस्वती हेर्दाखेरि न गणित विषय भनिसकेपछि एउटा विद्यार्थीको लागि केही गाह्रो अप्ठ्यारो भन्ने सरले जोडिहाल्नु भयो। अब त्यो प्र्याक्टिसको लागि जो यहाँ विशेषज्ञ भएको नाताले जो एउटा सञ्चालक स्कुलको एउटा टिमको एउटा लिडिङ गरिरहनु भएको छ, अब ती कुराहरूलाई आफूले पनि इम्प्लिमेन्ट गर्न सकिन्न र सर?
हामीले त सुरुवात गरिसकेका छौँ। हामीले सुरुवात गरेको त 8-10 वर्ष भइसकेको छ। अब हामीले हामी चाहिँ कस्तो खालको माइन्डमा हिँडिरहेका छौँ भने अब म्याथमेटिक्स देशको डेभलपमेन्टमा एउटा मुख्य कारण बनोस् भन्ने माइन्डमा हिँडेका छौँ कि हामीले। किन भन्दाखेरि म्याथमेटिक्स भनेको एउटा यस्तो मेन पावर हो, त्यो मेन पावर अहिले देशको लागि धेरै खाँचो छ। मान्छेहरू सबै ब्रेन ड्रेन भइरहेको तपाईँहरूले देख्नु भएको छ। अलिकति ब्रिलियन्ट मान्छे नेपालमा बस्न खोजिरहेको छैन, ब्रिलियन्ट मान्छेहरू बाहिर गएर काम गरिरहेछ, पैसा कमाइरहेछ। अहिले त हामीलाई त एउटा अप्सनै छैन। नेपालमा बसेर तपाईँ के गर्नुहुन्छ भन्दाखेरि एकदम गर्नुभयो भने आफ्नो बिजनेस गर्नुहुन्छ, पढाउनुहुन्छ, यो गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, जीवन उपार्जन गर्नको लागि मात्रै काम गर्नुहुन्छ, त्यहाँभन्दा अर्को अप्सन तपाईँसँग केही पनि छैन। अब गभर्मेन्टले यस्तो एउटा नीति ल्याओस् कि राम्रो मान्छेलाई यो खालको फेसिलिटी छ है, तिमीहरूले देशमै गएर देशलाई बनाऊ, भोलि देशको मान्छे संसारभर भनौँ न संसारभर उसको एउटा नाम रहोस् भन्ने खालको एउटा गभर्मेन्टले एउटा नीति ल्यायो भने तपाईँको मान्छे कोही पनि बाहिर जाँदैन। अहिले हेर्नुहोस्, अब इन्डिया चाइनाको हेर्नुहोस् न, उनीहरूले संसारभरको मान्छे फिर्ता गरिरहेको छ।
चाइना अहिले किन माथि पुगिरहेको छ? उसले संसारभरको मान्छे, उसले आफ्नो जति पनि नागरिकहरू छ, राम्रो मान्छेहरू छ, उसले फिर्ता गरिरहेको छ। किन भन्दाखेरि देशको लागि गर्नुपर्छ भन्ने उसको एउटा गभर्मेन्ट नीति छ। हाम्रोमा पनि त्यस्तै होस् भन्न चाहन्छु म पनि। र अर्को कुरो के पनि भन्न चाहन्छु भने अब गणित विषयलाई तपाईँले जसरी हामीले सुरुवात गर्ने, हामीले सुरुवात गरेको 8-10 वर्ष पनि भइसक्यो र हामी यस्तो एरियामा बसिरहेका छौँ कि त्यो एरियालाई नै हामी राम्रो बनाएर त्यो एरियालाई देशभरिबाट नै एउटा इक्जाम्पलको नमुना बनाएर अगाडि लान हामी चाहन्छौँ कि। त्यसले गर्दाखेरि हामी कति टाइम हामी गणित प्रदर्शन गरेर हुन्छौँ, म्याथ एक्जिबिसन गरेर हुन्छौँ, वरिपरिका स्कुलहरूलाई हामीले बोलाइरहेको हुन्छौँ, साथीभाइहरूलाई सबलाई बोलाइरहेको हुन्छौँ, आउनुहोस् तपाईँहरू पनि हातमा हात मिलाउनुहोस्, हाम्रो स्कुलमा जुन प्रोग्राम भइरहेछ तपाईँहरूको स्कुलमा नि गर्नुहोस्, तपाईँहरूले पनि यसलाई अगाडि बढाउनुहोस्। अब देशको भनौँ न देशभरिबाट म्याथको प्रोग्रेस गर्नको लागि त एकजनाले त हुने चिज होइन, यो सबैजनाले गर्नुपर्छ होइन। त्यही कारणले गर्दा हामी यो किसिमले अगाडि बढिरहेको हो। र हामीले चाहिँ अब मलाई म्याथ्सको कन्सेप्ट थाहा छ, मलाई म्याथ्सको व्यावहारिक नलेज थाहा छ भन्दैमा मैले गुजेश्वरी स्कुलमा मात्रै मैले लुकाएर राखेको होइन। त्यो मैले कति पनि भनेको छु, यहाँभन्दा अगाडि तपाईँहरू पनि आउनुभएको थियो, प्रेस मिट भएको थियो, मिडियाले प्रसारण गरेको थियो, मिडियाले सबै कुराहरू ब्रोडकास्ट पनि गरिरहेको थियो। त्यो कुराहरू हामीले किन यसरी उजागर गरिरहेको छौँ भन्दाखेरि हामी यस्तो एउटा मेन पावर बनाउँदैछौँ म्याथ्सको, त्यसले देश विकासमा एउटा राम्रो भनौँ न प्रतिनिधित्व गरोस्। म्याथ्सले संसार चेन्ज गर्न सक्छ, म्याथ्सले विश्वमा एउटा ठुलो आयाम ल्याउन सक्छ, म्याथ्सले तपाईँको मान्छेको जिन्दगी चेन्ज गर्न सक्छ, म्याथ्सले डिफ्रेन्ट चेन्जेसहरूलाई, पोजिटिभ चेन्जेसहरू ल्याउन सक्छ। त्यो खालको भिजन नेपालभरि ल्याउन आवश्यक छ, अनि बल्ल म्याथ्सको उत्थान हुन सक्छ जस्तो मलाई लाग्छ।
अब समग्र शिक्षाको पाटोमा कुराकानी गरौँ सर। जस्तो अब अहिले यहाँले दिइरहनु भएको शिक्षा जो नेपालको परिप्रेक्ष्यमा कस्तो छ भन्ने कुराहरू पनि रहला र सँगै विश्व बजारमा जसले विकसित मुलुकहरूमा नेपालको शिक्षाको प्रभाव कस्तो छ, तुलनात्मक रूपमा कस्तो के देख्नुहुन्छ, अब यहाँले दिनुभएको शिक्षामा के छ?
अब मैले अघि पनि भनेको थिएँ, सबभन्दा पहिला व्यावहारिक शिक्षा लागू हुन आवश्यक छ। व्यावहारिक शिक्षा जबसम्म लागू हुन सक्दैन तबसम्म हामी ब्याकै हुन सक्छौँ। हुन त यो सर्टेन केही किसिमले हामीलाई राम्रो होला। अब अहिलेको हाम्रो नेपालको बच्चाहरू बाहिर गयो भने उनीहरू राम्रो गर्न सक्छ, किनकि यहाँ यति लादिएर पढाइएको हुन्छ। नेपालमा बच्चा जन्मनु पाएको छैन, स्कुलमा लगेर हाल्ने प्रचलन छ। त्यसले गर्दा मान्छेको मनसाय कस्तो, बच्चाहरूको साइकोलोजी कसरी डेभलप भइरहेको छ भने उसको माइन्ड फ्रिली काम गर्न सक्दैन। तपाईँ प्रेसराइज गर्नुहुन्छ, टिचरले प्रेसराइज गर्नुहुन्छ, प्यारेन्ट्सले प्रेसराइज गर्नुहुन्छ, सबैको प्रेसराइज, उसको खेल्ने टाइम, उसले आफूले जुन प्रकारले आफ्नो माइन्ड डेभलप गर्ने जुन समय छ त्यो समय त उसले प्रेसरमा बिताउने भयो। यो शिक्षा, यो जुन नीति छ नेपालमा, त्यसलाई पहिलो किसिमले पहिला बन्द गर्न आवश्यक छ मेरो विचारमा है। अब तपाईँले अर्को बाहिरको कुरा गर्नुहुन्छ भने, बाहिरको कुरा हेर्नुहुन्छ भने 6 वर्ष, 5 वर्षदेखि 6 वर्ष नभइकन बच्चालाई भर्ना गर्न पाइँदैन होइन। बच्चाको जबसम्म मानसिक उसको डेभलप हुन सक्दैन, उसको माइन्ड जबसम्म डेभलप हुन सक्दैन तबसम्म बच्चालाई स्कुलमा प्रेसर गर्न पाइँदैन। बच्चालाई फ्री रूपमा पढ्न दिन सक्नुपर्छ, बच्चालाई फ्री रूपमा सिक्न दिन सक्नुपर्छ। त्यो खालको डेभलपमेन्ट भइरहेको छ ताकि उनीहरूले सर्टेन एजमा पुगेपछि आफै बुझ्ने, आफै जाने, आफै गर्ने खालको हुन्छ। र शिक्षा नीति अनुसार हाम्रो पनि अहिले कस्तो छ भने हाम्रो त अब अहिले नेपालमा जाने पनि नजाने पनि तैँले यो पढ्नै पर्छ भन्ने खालको एउटा नराम्रो ट्रेन्ड छ। त्यो ट्रेन्ड हटाउन आवश्यक छ, किनकि एसएलसीको रिजल्ट हेरेर हामीले बच्चालाई त यो पढ्न सक्छस्, त्यो पढ्न सक्दैनस् भनेर आइडेन्टिफाई गर्न सकिँदैन। बच्चाको मनभित्रबाट के आउँछ त्यसलाई हामीले आइडेन्टिफाई गर्नुपर्छ। सबभन्दा बच्चाले मैले उसको आफ्नो रियल ट्यालेन्ट के हो त्यो देखाउन सक्न पर्यो। त्यो ट्यालेन्ट अनुसारको बच्चाले अगाडि बढ्ने हो। अब भोलि भनौँ न, अब एउटा राम्रो बच्चाको पछाडि एउटा कमजोर बच्चा पऱ्यो, उसले राम्रो बच्चाको हेल्प लिएर उसले राम्रो मार्क्स ल्यायो, प्यारेन्ट्सले के सोच्नुहुन्छ, मेरो बच्चा त राम्रो पढाएछ, ए जान्ने भएर रहेछ भन्ने सोच्नुहुन्छ। अनि भोलि उहाँले ल साइन्सै पढ, तिमी यो गर्नै पर्छ, डक्टरै पढ्नुपर्छ, इन्जिनियर पढ्नुपर्छ, त्यो खालको ट्रेन्ड बसिरहेछ, त्यसलाई हटाउन सक्नु पर्यो। प्यारेन्ट्सले पनि के विचार गर्नु पर्यो भने मेरो बच्चाले ल्याएको मार्क्सले मेरो बच्चा यो लेभलमा पुग्न सक्छ कि सक्दैन भन्ने कुरो एउटा आइडेन्टिफाई गर्न सक्नु पर्यो, ताकि भोलि बच्चाले दुःख नपाओस्। भोलि बच्चाले दुःख पायो भने दुःख प्यारेन्ट्सले नै पाउने हो। त्यो कारणले गर्दाखेरि यो ट्रेन्डले गर्दाखेरि नेपालको शिक्षा नीति अलिकति व्यवहारिक नभएको हो कि भन्ने मलाई लाग्छ।
सर, जस्तो तपाईँहरूलाई एउटा आरोप छ सर, जसरी सरले जोडिहाल्नुभयो, एउटा निम्नवर्गीय मान्छे रोजगारको लागि बाहिर जान्छ, जो मध्यमवर्गीय उच्च लेभलका मान्छेहरू भनेको पढ्ने बहानामा नेपालको जनशक्ति बाहिरिँदैछ।
र त्यसको इट्टा थप्ने कामहरू जो यहाँहरू जस्तो एउटा प्राइभेट स्कुलमा पढेका विद्यार्थीहरूको एउटा लहर देखिन्छ, एउटा पढ्ने बहानामा बाहिरिएको छ। किन अब नेपालमै रहेर काम गर्ने एउटा जनशक्ति उत्पादन गर्न नसक्ने शिक्षा यहाँले दिनुभएको हो र?
मैले बारम्बार एउटै कुरालाई भनिरहेको छु हजुरहरूलाई, कस्तो भने हामीले दिने शिक्षा गभर्मेन्ट अन्तर्गत जान्छ, गभर्मेन्टले जसरी प्रिस्क्राइब गर्छ हामीले त्यसरी नै अगाडि जानुपर्छ। हाम्रो आफ्नो तरिकाले जान पाइँदैन। यदि हाम्रो आफ्नो तरिकाले जाने हो भने हामी अर्कै तरिकाले जान सक्छौँ, तर त्यो अन्तर्गत हामी जान सक्दैनौँ। त्यो हाम्रो एउटा बाध्यता हो। अब हामीले दिने शिक्षा निम्नवर्गीय उच्चवर्गीय सबैलाई एउटै हुन्छ। अब त्यसमा कसले कति ट्याकल गर्न सक्छ त्यसमा भर पर्छ। एउटा म इक्जाम्पल दिन सक्छु। तपाईँको अमेरिकामै निम्नवर्गीय मान्छे उच्चवर्गीय मान्छे उनीहरूले पढ्ने शिक्षा जुन नीतिमा अन्तर्गत गएको छ त्यो एउटै प्रकारको भएको कारणले व्यवहारिक स्पेसली भनौँ न उनीहरूको प्र्याक्टिकल लर्निङ भएको कारणले गर्दाखेरि त्यहाँका मान्छेहरू बढी सक्सेस भएको एउटा अब्जर्भेसनले देखाएको छ। अब हाम्रो नेपालमा सक्सेस किन भएन त? हाम्रो नेपालमा चाहिँ अमेरिका गएर पढ्नुपर्ने, नेपालका मान्छे अमेरिकाको युनिभर्सिटीमा गएर टप गर्नुपर्ने, अनि हाम्रो बच्चा त ट्यालेन्ट रहेछ नि त, किन उहाँ जानुपर्ने त पढ्नलाई? त्यो खास कारण हामीले दिएको शिक्षाको कारणभन्दा पनि देशमा गभर्मेन्टले कुन प्रकारले अपर्च्युनिटीहरू दिइरहेछ पब्लिकलाई अथवा जो बौद्धिक मान्छेहरू छ उसले कसरी दिइरहेछ त्यसमा भर पर्छ। हामीले दिने शिक्षा चाहे एकदम गरिब होस्, चाहे एकदम धनी होस्, एकदम मध्यवर्गीय होस्, सबैलाई एउटै हुन्छ। हामीले छुट्याएर दिने भन्ने हामीसँग त्यस्तो केही पनि छैन। त्यो हाम्रो इथिक्समा पनि पर्दैन र इथिक्सको कारणले हामीले त्यो दिन पनि सकिँदैन। र शिक्षा एउटै लेभलमा जाँदाखेरि भोलिको समस्या के हुन्छ, उसले पढ्छ, यहाँ त सोर्स फोर्समा काम हुन्छ, कसैले आफ्नो मान्छेको राख्ला, कसैले आफ्नो रिलेटिभ भने राख्ला होइन। त्यो अन्तरले गर्दाखेरि निम्नवर्गीय मान्छे ब्याक भएको कारण चाहिँ त्यो हो। अब जस्तो कि अब हामीले एक प्रकारले के पनि भनिरहेका छौँ भने शिक्षा नीतिलाई यदि हामीले प्रत्येक वर्गसम्म पुर्याउन सकियो भने, शिक्षा नीति र त्यसलाई उपभोगको रूपमा पनि सबैलाई इक्वालिटी दिन सक्यो भने सायद यो बाहिर जाने तपाईँहरूले भने जस्तो कमजोर मान्छे बाहिर जाने, धनी मान्छे पढ्नको लागि जाने तर पैसा कमाउन जाने, त्यो चाहिँ नहुन सक्छ। अब यहाँ चाहिँ कस्तो भने मान्छेले पढ्यो पढ्यो एकदम राम्रोसित पढ्यो, तपाईँ एकदम राम्रोसित, तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ, तपाईँसँग पहुँच छैन, जागिर खाने पहुँच छैन, तपाईँले नाम निकाल्न सक्नुहुन्छ तर फाइनल आवरमा तपाईँलाई फ्याँकिन्छ। त्यस्तो अवस्था भयो भने नेपालमा डेभलपमेन्ट चाहिँ हुँदैन र त्यही भएर मान्छे एकदम निराश भएर बाहिर जानेको कारण पनि त्यो हो। साइकोलोजिकल्ली नेपालमा भएका जति पनि मान्छेहरू छन् 30 to 40% मान्छे विक छन्। यो कारणले गर्दा उनीहरू आफ्नो कारणले विक भएको होइन कि यो देशको सिनारीको कारणले गर्दा विक भएको छ। अनि त्यसको भनौँ न त्यसको कन्सिक्वेन्सेस चाहिँ के देखिन्छ, मान्छे बाहिर जाने, बाहिर गएर पैसा कमाउने, अनि पैसा कमाइसकेपछि आउने, आफ्नो व्यवहार गर्ने, घर परिवार चलाउने, त्यसको लागि केही पनि भएन। सबैजना आफ्नो पेटको लागि मात्रै काम गर्ने भए, उनीहरूले देशको लागि चाहिँ केही गर्न सक्ने अवस्था देखिएन। नदेखिनुको कारण पनि त्यो हो, देशले केही दिन नसकेपछि उनीहरूले पनि दिन सक्दैन। त्यो अभियसली अब यो एक्सनको रियाक्सन भन्ने एउटा न्युटनको थर्ड ल अनुसार जान्छ पनि यो।
जस्तो सरहरूले अब व्यवहारिक कुरो, व्यवहारिक पाटो, व्यवहारिक शिक्षा भनेर यहाँले जोडिरहँदाखेरि तर पनि त्यो देखिएको छैन नि सर। नेपालको परिप्रेक्ष्यमा यहाँले अभिभावकको साइकोलोजीलाई बुझेर अभिभावकका कुराहरूलाई सुनेर उहाँहरूसँग नजिक रहेर कसरी उहाँहरूलाई फुर्क्याउने, कसरी आफूतिर आकर्षित गर्ने अथवा त्यसमा आफूलाई व्यापार गर्नको लागि यतातिर मात्रै ध्यान दिएको भन्ने कुराहरू पनि यहाँहरूसँग आरोप छ नि, जसले गर्दाखेरि वास्तविक विद्यार्थीले व्यवहारिक शिक्षा पाएको छैन भन्ने कुराहरू पनि छन् सर, जो निजी विद्यालयको हकमा चाहिँ।
मैले चाहिँ यसको लागि मैले के भन्न चाहन्छु भने अब व्यावहारिक शिक्षा र प्यारेन्ट्ससँग एउटा कुराको रिलेसन चाहिँ छैन होइन। किन बच्चा स्कुलभित्र पसिसकेपछि स्कुलले दिने जुन शिक्षा हो त्यो शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरो स्कुलमा भर पर्छ। अब मैले चाहिँ एउटा के भन्न सक्छु भने स्कुलमा व्यावहारिक शिक्षा दिन आवश्यक छ, ताकि त्यो व्यावहारिक शिक्षा घरमा पनि बच्चाले लागू गर्न सक्छ, प्यारेन्ट्सले पनि त्यसलाई बुझ्न सक्नुहुन्छ, प्यारेन्ट्स पनि त्योबाट चाहिँ प्रभावित हुन सक्नुहुन्छ। अनि त्यो सबै स्कुलले दिइरहेको पनि छ, मैले देखेअनुसार चाहिँ सबै स्कुलले गरी पनि रहनु भएको छ। अझ पनि म के भन्न चाहन्छु भने तपाईँहरूले प्यारेन्ट्सलाई फुर्काउने मात्र नगर्नुहोस्, प्यारेन्ट्सलाई बोलाउनुहोस्, डे बाई डे बोलाउनुहोस्, बच्चाको लागि कुनै पनि किसिमले बच्चालाई उ गर्नुहोस्, बच्चालाई सम्झाउनुहोस्, बच्चालाई प्यारेन्ट्ससँग राखेर सम्झाउनुहोस्, बच्चाको प्रब्लम के छ त्यसलाई आइडेन्टिफाई गर्नुहोस्, त्यसलाई चिरफार गर्नुहोस्, ताकि बच्चाले भोलि गएर मेरो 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 कमजोरी यो रहेछ, अब म यो यसलाई यो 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 तरिकाले अगाडि जान नहुने रहेछ, म यसरी जानुपर्ने रहेछ भन्ने कुरो उसले फिल गरोस्। त्यो फिल गरेपछि अगाडि जान सक्छ बच्चा पनि। म त्यो एक प्रकारले म रिक्वेस्ट पनि सबै स्कुलहरूलाई गर्न चाहन्छु। हामीसँग धेरै उपायहरू छन्, तपाईँ एउटा काउन्सिलरको रूपमा काम गर्नुहोस्, बच्चालाई एउटा काउन्सिलिङ गर्नुहोस्, एकचोटि गर्नुहोस्, दुईचोटि गर्नुहोस्, तिनचोटि, चौथोचोटिमा त ऊ पनि त ह्युमन बिङ्स हो, उसले पनि गर्न सक्छ नि त, उसले पनि फिल गर्न सक्छ नि त। त्यो तरिकाले अगाडि जान सक्नुहोस्। व्यावहारिक शिक्षा तपाईँको स्कुलमा लागू गर्नुहोस् ताकि बच्चाले रमाएर पढ्न सकोस्, पढाइलाई उसले फिल गर्न सकोस्। उसले फिल गर्ने मनभित्रबाट यदि फिल गर्यो भने मलाई लाग्छ कुनै पनि स्कुलमा बच्चाहरू फेलियर हुँदैन। मेरो मिनिङ चाहिँ त्यो हो कि प्यारेन्ट्स र व्यावहारिक शिक्षा बिचमा त्यस्तो प्रकारको रिलेसन चाहिँ छैन, किनकि प्यारेन्ट्सलाई हामीले दिएको शिक्षा प्यारेन्ट्सले थाहा पाउनु आवश्यक छ र त्यो व्यावहारिक शिक्षा हो भन्ने कुरो प्यारेन्ट्सले थाहा पाउनु भयो भने उहाँहरू पनि खुसी हुन सक्नुहुन्छ, किनकि त्यो बच्चाले घरमा गएर देखाउँछ। कति कुराहरू हामीले भन्छौँ नि, होमवर्क दिने, होमवर्क खालि रिटर्न मात्रै दिने, त्यो खालको नभइकन यसलाई एउटा प्र्याक्टिकल बेसमा जाउँ। प्यारेन्ट्सले पनि त्यो होमवर्क डाइरेक्टली प्यारेन्ट्ससँग नै कन्सर्न होस् क्या त्यो होमवर्क चाहिँ, ताकि प्यारेन्ट्सले पनि फिल गर्न सक्नुहुन्छ नि त। त्यो तरिकाले अगाडि भयो भने सायद बच्चाहरूको केसमा स्कुल र प्यारेन्ट्स बिचको सम्बन्ध राम्रै हुन्छ।
अब सर, हामीले अब शिक्षाको कुराहरूमा कुराकानी गरिरहँदाखेरि अब जस्तो नेपालको जनशक्ति बाहिर गइरहँदाखेरि अब नेपालमा पनि हामीले केही गर्न सक्छौँ होला नि, जसले गर्दाखेरि एजुकेसन हबका पाटोहरूमा रहेर अथवा बाहिरबाट नेपालमा पढ्न आउने भन्ने इन्भाइरोमेन्ट कहिलेसम्म होला, के देख्नुहुन्छ? अब जस्तो यहाँहरू त प्रत्यक्ष अप्रत्यक्ष रूपमा शिक्षा क्षेत्रमै केन्द्रित हुनुहुन्छ, शिक्षाको समग्र पाटोमै रहेर नीति नियमका कुराहरूमा सबै कुराहरूमा यहाँहरूले बुझ्दै पनि आउनुभएको छ। अब यो पाटोलाई हेर्दाखेरि चाहिँ कहिलेसम्म नेपाललाई एजुकेसन हबको रूपमा लिन सकिएला नसकिएला, त्यो पाटो चुनौतीका पाटाहरूमा के भन्नुहुन्छ, के देख्नुहुन्छ, के महसुस गर्नुहुन्छ यहाँ?
नेपालमा सबैभन्दा अहिले एकदमै राम्रो डेभलपमेन्ट भएको भनौँ न टेक्नोलोजी पछिको शिक्षा हो। नेपालमा चाहिँ शिक्षा एकदमै राम्रो डेभलपमेन्ट छ, तर के छैन भन्दाखेरि यसलाई यसको एप्लिकेसनै भएन। एप्लिकेसन नभएपछि तपाईँको हामीले गर्न सक्ने जुन माइन्ड छ त्यो माइन्ड युज हुँदैन, युज नभएपछि ब्याक भइन्छ। त्यो कारणले गर्दाखेरि हामी ब्याक भएको। अब एजुकेसन हब बनाउन मजाले सकिन्छ। तपाईँको अहिले वर्ल्डमा हेर्नुभयो भने नेपालको शिक्षालाई एकदम राम्रो मान्छ। तपाईँको आजभन्दा 30 वर्ष अगाडिको कुरो हेर्नुभयो भने संसारमा त्रिभुवन युनिभर्सिटीबाट पढेर आएको मान्छेलाई फर्स्ट प्रायोरिटी दिन्थ्यो, दिन त अहिले पनि दिन्छ, तर अहिले हाम्रो टियुको सिनारियो भएको कारणले गर्दाखेरि टियुमा धेरै प्रकारको अब पोलिटिक्स मिसिएको कारणले गर्दाखेरि अब कति पढाइ बिग्रिरहेको छ, कति केही भइरहेछ, त्यो कारणले गर्दाखेरि त्यति अलि अलि त्यसको चाम घटिरहेको छ। तैपनि अब हामीले त्यो समयको जुन डिमान्ड छ, त्यो समयको जुन माग छ, त्यो मागलाई अहिले हामी फेरि रिभाइभ गर्न सक्छौँ। तर कसरी सक्छौँ भन्दाखेरि म एक्लैले गरेर हुँदैन, तपाईँ एक्लैले गरेर पनि हुँदैन। एजुकेसन फिल्डमा जति पनि मान्छेहरू लागिरहनु भएको छ सबैले एउटै रूपमा लाग्नुपर्छ। शिक्षामा पोलिटिक्स हुनु भएन। शिक्षालाई व्यवहारिक रूपमा सबैले आफ्नो तर्फबाट लानु पर्यो, सबै मान्छेलाई इक्वली शिक्षा दिन सक्नु पर्यो, कसैलाई डोमिनेट हुनु भएन शिक्षाको तर्फबाट। सबै मान्छेले शिक्षा पाइसकेपछि इक्वली अपर्च्युनिटीहरू पाउनु पर्यो, ताकि उसले पनि फिल गर्छ कि मैले पाएको शिक्षाले म यो लेभलसम्म पुगेँ, अब यो शिक्षालाई अर्कोलाई पनि म यो लेभलमा ल्याउँछु भन्दाखेरि त्यो हाम्रो शिक्षाको लेभल चाहिँ एकदम हाई पुग्न जान्छ। अनि एजुकेसन हबको लागि चाहिँ तपाईँले स्कुल बिल्डिङ, कलेज बिल्डिङ खोलेर मात्रै एजुकेसन हब हुन सक्दैन। केही गर्नु पर्यो, इम्प्लिमेन्ट गर्नु पर्यो, गर्नुहोस् न। साइन्सको कुनै एउटा एक्जिबिसन गर्नुहोस्, वर्ल्ड वाइड एक्जिबिसन गर्नुहोस्, कुनै एउटा रिसर्च गर्नुहोस्, म्याथ्सको एक्जिबिसन गर्नुहोस्, म्याथ्सको रिसर्च गर्नुहोस्, एउटा बोलाउनुहोस् संसारभरका मान्छे म्याथमेटिसियनहरूलाई बोलाउनुहोस्, म्याथमेटिसियनहरूलाई बोलाएर के गर्न सकिन्छ यसको लागि भनेर एउटा मिटिङ गर्नुहोस्। संसारमा यति धेरै शिक्षित मान्छेहरू छन्, उनीहरू एउटा खबर पाएको भरमा आउन सक्छ। त्यो तरिकाले हामी नेपाललाई एउटा भनौँ न एजुकेसन हबको रूपमा प्रस्तुत गर्न सकिन्छ। हाम्रोमा के भयो, हामी बोलाउनुभन्दा पछाडि हामी जाने प्रचलन बढी भयो। त्यो कारणले गर्दाखेरि एजुकेसन हब त होइन, एजुकेसन पाएका मान्छेहरू पनि बाहिर जाने भयो। अनि यसमा फेरि हामी प्राइभेट सेक्टरको मात्रै दोष छैन, यसमा गभर्मेन्टको पनि दोष छ। उनीहरूले एउटा बाटो भनौँ, एउटा के भन्छ एक प्रकारको वे उनीहरूले सजिलो बनाइदिनुपर्छ। हामी भनौँ न अब हामीले योभन्दा अगाडि एउटा राष्ट्रिय एक्जिबिसन गर्न भनेर तर्खरमा थियौँ, त्यसमा यति धेरै अब्सट्याकलहरू आयो अनि हामी वाक्क लाएर हामी छोडिदियौँ। त्यस्तो खालको इन्भाइरोमेन्ट देशले क्रिएट गर्नु हुँदैन। जसले देशको लागि गर्न खोज्दैछ उसलाई सजिलो बनाइदिनुपर्छ। संसारभरका मान्छेहरू बोलाउन खोजिरहेछौँ हामी, संसारभरका म्याथमेटिसियनहरूलाई बोलाएर हामी नेपालमा के गर्न सकिन्छ भनेर हामी एउटा सम्मेलन गर्न खोजिरहेछौँ। अब त्यो कुरालाई रोक्ने कुरो भएन। यहाँ हामी पैसा कमाउन बस्या होइन, हामी त देशलाई केही गर्न सकिन्छ कि भनेर हामी गर्न खोजिरहेको। पैसा कमाउनको लागि त हामी बाहिर गइसक्थ्यौँ, हामी त अब के गरौँ भनेर देशमै बसेर के गरौँ भनेर बसिरहेको हो। अब त्यो गर्ने मान्छेलाई इन्करेज गर्ने कि डिस्करेज गर्ने भन्ने कुरो त गभर्मेन्टमा भर पर्छ नि त।
जस्तो सर म यहीँ आउन चाहेँ, जस्तो यहाँले भनिरहनु भयो नेपाल सरकार र यहाँहरूको जस्तो तारतम्यता नमिलेको पाटोहरूमा, जसले यहाँले शिक्षा क्षेत्रमा राम्रो गरेका छौँ तर त्यो कुरा नेपाल सरकारले बुझेन भन्ने पनि यहाँहरूका गुनासाहरू छन्। तर पनि शिक्षाको समग्र हितका लागि भनेर लागेका विभिन्न सङ्गठनहरू पनि यहाँहरूसँग अथवा यहाँहरू पनि आबद्ध हुनुहुन्छ होला, त्यो कुरा चाहिँ उहाँहरूले किन बुझाउन सक्नु भएन अथवा त्यो पहुँच अथवा ती कुराहरू ले सुनेर पनि जुन कुराहरूको राम्रो प्रतिक्रिया अथवा व्यवहारिक कुराहरू दिन नसकेका हो र?
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हामीसँग एउटा भनौँ न एउटा एकदम बलियो प्लास्टिक छ होइन, तपाईँसँग एउटा बलियो प्लास्टिक छ, तपाईँले त्यसमा 20 केजी 30 केजी 40 केजी राखे पनि त्यसले धान्न सक्छ। तर त्यो प्लास्टिकलाई तपाईँले एउटा आगोको नजिक लानु भने त्यो अटोमेटिकली पग्लिन्छ कि उसले आफ्नो जुन आफ्नो के भन्छ आफ्नो क्यापासिटी जे छ उसले आफूसँग भएको जुन पावर छ त्यो लुज गरेर जान्छ। नेपालमा यस्तै भइरहेछ कि एकदम राम्रो मान्छे भनेर कलियो मार्केटमा के भन्छ यस्तो राम्रो मान्छे यसले गर्ला कि भनेर गयो, त्यो सत्ताको नजिक पुग्दाखेरि त्यो पनि त्यो प्लास्टिक जसरी खुम्चेर जान्छ चाहिँ। अनि त्यो भएपछि विकास कहिले पनि हुँदैन। तपाईँले व्यक्तिमुखी पनि भयो, आफ्नो कस्तो भने उसले कन्ट्रीलाई एउटा पेट्रोटिजम भन्ने शब्द आएन कि सर त्यहाँनिर।
व्यक्तिमुखी भयो।
पेट्रोटिजम भएको भए त मैले भनिनँ, उसले आफूलाई दुई चारजना मान्छेले गर्दै आन्दोलन भइरहेछ नि, दुई चारजनाले गर्दा त के हुन्छ र, केही पनि हुँदैन नि। तपाईँको मेजोरिटी जे छ त्यसले गर्ने त हो नि, हो कि होइन भन्नुहोस् त तपाईँमा। अनि मैले अर्को कुरो के भन्न खोजेँ भन्दाखेरि हामीले गभर्मेन्टले हामीलाई नगरेको होइन, गरेको हो, तर हामीले के चाहन्छौँ भने यदि हामी राष्ट्रिय रूपमा कुनै प्रोग्राम गर्दैछौँ, यदि हामी इन्टरनेसनल्ली प्रोग्राम गर्दैछौँ, यदि हामी देशमा एजुकेसन हब क्रिएट गर्न खोज्दैछौँ भने त्यसको लागि त उसले एउटा गभर्मेन्टले एउटा वे बनाउनु पऱ्यो नि त। तँ यो गर, यो पास गर, यो गर्ले, यो गर, त्यो गर भनेर सिचुएसन क्रिएट गर्ने होइन। फर्मल्ली जानलाई जे जे चाहिन्छ त्यो हामीले गर्नुपर्छ। हामी पनि भनौँ न देशको लागि देशको रुल एन्ड रेगुलेसनभन्दा बाहिर गएर हामी गर्न खोजेको होइन। तर यहाँ यस्तो पनि छ सर, तपाईँले मैले अब यो कुरा नबोलौँ है, अब यो पब्लिकली नबोलौँ, म अहिले यस्तो फेडअप भएको छु कि म राष्ट्रिय एक्जिबिसन गर्न भनेर लागिरहेको मान्छे म अहिले मेरो माइन्डबाट निकालिदिइसकेँ। मैले म गर्दिनँ, अब किन गर्ने, मैले मेरो लागि गर्न खोजेको होइन नि। मैले त नेपालभरका बच्चाहरूले त्यो देखुन्, नेपालभरका मान्छेहरू त्यसबाट प्रभावित हुन्, उनीहरूले गरून्, उनीहरूले सिकुन्। कति टिचरहरू भर्खरै सिक्दैछन्, कति मान्छेहरू एजुकेसनमा लाग्दैछन्, उनीहरूले पनि केही सिक्न आवश्यक छ। त्यो सिकाउन हामी खोज्दैछौँ, तर त्यो गभर्मेन्ट के भन्छ, त्यो सिकाउन लागि तैँले धेरै नै कष्ट गर्नुपर्छ। अब कष्ट गरी गरी म किन सिकाउने, मैले त म आफ्नो काम गर्छु नि। अब म जस्तो धेरै फेडअप त यहाँ धेरै भएको छन् नि त, हो कि होइन? त्यो कारणले गर्दाखेरि नेपालमा एजुकेसन हब बनाउन सक्ने चान्सेसहरू धेरै कम छ।
अब समग्र अब ग्लोबल शिक्षाको कुराहरू उठिरहन्छ र त्यो पाटोमा पनि बहस रहन्छ, धेरै कुराहरू गरिन्छ। तर अब नेपालको परिप्रेक्ष्यमा अब यहाँ शिक्षालाई अगाडि बढाइरहँदाखेरि शिक्षा क्षेत्रमा सरहरूको एउटा केन्द्रित पाटोमा रहेर कामहरू गरिरहँदाखेरि अब ग्लोबल शिक्षामा हामी कहाँसम्म पुगेका छौँ, जसले गर्दाखेरि राम्रा कुराहरू पनि छन् नि त यहाँले दिनुभएका, र हिजोको शिक्षा र आजको शिक्षामा केही फरक पनि होलान्, त्यो मानेमा के भन्नुहुन्छ?
जस्तो कि अब ग्लोबल शिक्षामा हेर्ने हो भने नेपालको शिक्षा एकदम राम्रो देखिन्छ कि। तपाईँले अब न्युजहरू पनि सुन्नु भएको छ, कहीँ अब ट्रान्सप्लान्टको कुराहरू नेपाली डक्टरहरूले गरिरहेको देख्नु भएको छ, नेपाली साइन्टिस्टहरू ठाउँमा पुगिरहेको देख्नु भएको छ, नासामा आफ्नो एउटा छुट्टै प्रभुत्व राखेर काम गरिरहेका नेपाली साइन्टिस्टहरू पनि छन्, नेपालमा टप म्याथमेटिसियनहरू गएर वर्ल्डमा आफ्नो चर्चा गरेको रेकर्डहरू पनि देख्नु भएको छ। नेपालको शिक्षा नराम्रो होइन, नेपालको शिक्षा एकदमै राम्रो हो। तर नेपालको शिक्षा राम्रो हुँदाहुँदै पनि जति थोरै मान्छे मात्रै माथि पुगे, धेरै पुग्नुपर्ने थियो तर थोरै मात्रै पुगे। नेपाल हाम्रो एम त्यो होइन, हाम्रो एम चाहिँ 100%मा 60% मान्छे शिक्षाकै कारणले गर्दाखेरि संसारमा हुन्। अहिले त नेपालमा कस्तो छ भने नेपालमा सर्टेन मान्छेहरू मात्रै थोरै 1 देखि 2% मान्छे पपुलेसन मात्रै तपाईँको बाहिर गएर शिक्षामा नाम कमाएका छन्। अरू बाँकी बिजनेस वहीँ गएर काम गरेर कमाएका, यो गरेर त्यो गरेर कमाएका मात्रै छन्। तपाईँले शिक्षा क्षेत्रबाट कमाएका कोही पनि छैन त्यहाँनिर। त्यसले गर्दाखेरि हामीले यस्तो खालको एउटा नीति ल्याउनु पऱ्यो कि नेपालको शिक्षाले गर्दाखेरि कुनै पनि देशमा नेपालको व्यक्ति विकोस र त्यहाँ गएर उसले आफ्नो देशको छविलाई अझ राम्रो गर्न सकोस्। अहिले त हामी के गरिरहेको छौँ भने नासामा नेपाली एउटा वैज्ञानिक छ, नासामा अमेरिकाले उसलाई एउटा स्कलरसिप दिएर राखिरहेको छ, अमेरिकाले स्कलरसिप दिएर उसलाई एकदम टप बनायो, नेपालमा न्युज छापिन्छ नेपाली मान्छे अमेरिकाको नासामा गएर यो गर्यो भने के त हामीले पाएछ कि हामीले गरे त होइन जस्तो लाग्यो। आखिर अरूले गरेर हामी एकदम के भन्छ छाती फुलाएको जस्तो लाग्यो कि मलाई चाहिँ। हामी आफै गरेर नेपालमै त्यो मान्छेलाई हामी यति गर्न सकेको भए उसलाई गर्न सके, उसले गर्ने रहेछ त, उसले त उहाँ गएर गर्नुपर्ने, उहाँ गएर गर्न सक्ने मान्छेले यहाँ गर्न नसक्ने हो र सक्छ त। नेपालमा यस्तो राम्रो राम्रो टप डक्टरहरू पनि छ जसले चान्सै पाएको छैन। चान्स नपाएपछि के हुन्छ, उनीहरू बाहिर जान बाध्य हुन्छ, बाहिर गएर उनीहरूले अब्जर्भेसन गर्छ, रिसर्च गर्छ, रिसर्च गरेपछि नाम कमाउँछ अनि हामी समाचार छाप्छौँ। त्यो एउटा दुर्भाग्य हाम्रो लागि चाहिँ।
अब सर हामीले अब यो गुहेश्वरीको प्राङ्गणमा रहेर पनि कुराकानी गरेका छौँ। अब सरले पूर्व उद्घोष गरेका कुरो, अब नयाँ शैक्षिक सत्रको सुरुवात भइसकेको छ, त्यतातिरको व्यस्ततामा केन्द्रित हुनुहुन्छ। के छ सर अब अहिलेको सिनारियोमा अब धेरै स्कुलहरू आफूलाई सफल अब्बल छु भनेर मार्केटमा अथवा बाह्य कुराहरूमा एउटा खालको म्यासेज दिन लागिरहेका छन्। अब यो मानेमा गुहेश्वरी किन पढ्ने भन्ने पनि धेरैको लागि एउटा विषयगत केन्द्रित कुराकानी हुनसक्छ। के छ सर यो मानेमा के भन्नुहुन्छ यहाँ?
मैले अब समग्र भन्नको लागि मैले सबैलाई गुजेश्वरी पढ्नुहोस् भनेर मैले कसैलाई कम्पेल पनि गर्दिनँ। गुजेश्वरी भिजिट गर्नुहोस् एकचोटि, भिजिट गर्दा तपाईँलाई मनपर्छ, गुजेश्वरीको शिक्षा नीति मनपर्छ, गुजेश्वरीको ले गरेको व्यवहारिक शिक्षा तपाईँहरूको बच्चालाई फ्रुटफुल हुन्छ भने अगाडि बढ्नुहोस्, नत्र भने कुनै स्कुलमा बच्चा राखिरहनु भएको छ भने त्यहाँबाट बच्चा नझिक्नुहोस्। बच्चा झिक्नुको कारण भनेको बच्चा विक हुनु हो, त्यो राम्रो हुँदैन कहिले पनि। किनकि बच्चाले एउटा टिचरसँग आफ्नो लेभल बनाइरहेको हुन्छ, टिचरसँग उसले आफ्नो एउटा भनौँ न एउटा डिस्टेन्स नजिक बनाइरहेको हुन्छ, साथीभाइहरू चिनिरहेको हुन्छ, उसले आफू एउटा फ्यामिली इन्भाइरोमेन्ट बनाइरहेको हुन्छ। झट्ट त्यहाँबाट झिक्दाखेरि बच्चा विक हुनसक्छ, त्यहाँबाट नझिक्नुहोस्। कदम कदाचित तपाईँलाई अप्ठ्यारो परेको अवस्था छ, तपाईँलाई टाढा आफ्नो बसाइ सर्न पऱ्यो, तपाईँलाई कहीँ जान पऱ्यो भने मात्रै त्यसरी गर्नुहोस्, नत्र भने नजिक एउटा सानोबाट एउटा सानो ठाउँबाट 1 किलोमिटर डिस्टेन्समा स्कुलहरू चेन्ज नगर्नुहोस्। यो एउटा म एउटा सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। अनि अर्को कुरो एजुकेसनको कुराहरूमा गुजेश्वरी नै किन रोज्ने भन्दाखेरि गुजेश्वरी यस अर्थमा रोज्न सक्नुहुन्छ। गुजेश्वरीमा एउटा सबभन्दा राम्रो कुरो प्र्याक्टिकल लर्निङ छ। हामी व्यवहारिक शिक्षा मात्र दिन्छौँ, तपाईँ आएर चेक गर्नुहोस्। हामी बच्चाहरूलाई काउन्सिलिङबाट बच्चाहरूलाई ट्रिटमेन्ट गरेर हुन्छौँ, हामी प्यारेन्ट्सलाई फ्रिक्वेन्टली भिजिट गर्न लगाउँछौँ, हामी प्यारेन्ट्ससँग बच्चाहरूसँग राखेर फ्रिक्वेन्टली ट्रिटमेन्ट गरेर हुन्छौँ ताकि बच्चाले पनि फिल गर्न सकोस्। त्यो किसिमले हामी अगाडि बढेर हुन्छौँ। हाम्रो लर्निङमा गणित, mathematics, science, Nepali, EPH, English सबै किसिमको सब्जेक्टहरूको प्र्याक्टिकल लर्निङ नै छ हाम्रो चाहिँ। अनि त्यसले गर्दाखेरि तपाईँ गुजेश्वरी रोज्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब अर्को कुरो चाहिँ के हुनसक्छ भने हामीले अहिले ग्लोबल मार्केटमा हेर्ने हो भने, शिक्षा नीतिलाई ग्लोबल मार्केटमा हेर्ने हो भने तपाईँको बच्चा अहिले 12 पास गरेर बाहिर जान खोज्यो भने अहिले मेजोरिटी 60% तपाईँको एजुकेसनको सर्टिफिकेट हेरिन्छ भने 40% इसिएको सर्टिफिकेट हेरिन्छ। अब त्यो इसिए 40% चाहिँ गुजेश्वरीले दिइरहेछ। तपाईँ पनि चेक गर्न सक्नुहुन्छ। हामीले त्यो बुझेका छौँ, त्यो अगाडि बढाएका छौँ। किनभने बच्चाको साइकोलोजी हामीले अहिले के पनि बुझ्छौँ भने, अनि अर्को प्रकारले पनि गुजेश्वरीमा तपाईँ किन राख्न सक्नुहुन्छ भन्दाखेरि बच्चालाई एउटा यस्तो मनोवैज्ञानिक कुराहरूले तपाईँले बच्चालाई एउटा स्ट्रङ बनाउनुहोस् कि म यही बन्छु भन्ने खालको तयार पार्न सक्नुहुन्छ। हामीसँग पढ्ने बच्चाहरू म यही बन्छु भनेर एउटा डिटरमाइन छ। त्यो कारणले पनि भोलि प्यारेन्ट्सलाई कन्फ्युजन हुँदैन। अहिले यहाँ कति छ भने 10 पास गरिसकेको छ, मेरो बच्चा साइन्स पढ्ने, अब ह्युम्यानिटिज पढ्ने, म्यानेजमेन्ट पढ्ने, के पढ्ने कन्फ्युजन छ प्यारेन्ट्सहरूलाई। हामीले त्यो क्षेत्रबाट हामीले बच्चाहरूलाई भनौँ न टाढा राख्दैछौँ। बच्चाहरूले म म्यानेजमेन्ट पढ्छु भन्ने उसको मेन्टालिटी, उसको कन्फिडेन्स पहिले छ। त्यो खालको इन्भाइरोमेन्ट हामीले क्रिएट गरिदिएका छौँ कि किन भन्दाखेरि बच्चाको साइकोलोजी धेरै हुन्छ क्या सर। बच्चाले धेरै प्रकारको सोच राखेको हुन्छ। किन भन्दाखेरि बच्चाले तपाईँ देखे तपाईँ बन्न खोज्छ, अर्को एक्टरले देख्यो भने एक्टर बन्न खोज्छ, अरूले देख्यो भने अरू बन्न खोज्छ। बच्चाको माइन्डमा त उसको फिक्स्ड डिसिजन हुँदैन नि त। तर हामीले यस्तो डिसिजन बनाएर राख्दैछौँ कि होइन, मलाई स्कुलले यो प्रकारको इन्भाइरोमेन्ट दिएको छ, म यो लेभलमा जान सक्छु भनेर हामीले बनाइदिएका छौँ। त्यो कारणले तपाईँहरू गुजेश्वरी रोज्न सक्नुहुन्छ।
अब एउटा विद्यार्थी गुहेश्वरीमा पढ्न चाह्यो भने लोकेसनको हिसाबले अथवा कसरी पढ्न आउन सक्छ, फीका कुराहरू पनि आउलान् र अन्य पाटोहरू पनि रहला, के भन्नुहुन्छ?
यस विषयमा चाहिँ अब गुजेश्वरी अब तपाईँले अगाडि नै उद्घोष गर्नुभएको छ, पिपलबोट बाँसबारीमा अवस्थित छ। हजुरहरू एकचोटि त्यहीँ आएर बुझ्न सक्नुहुन्छ। अरू बाँकी कुराहरू त प्यारेन्ट्सहरूसँगै कुरा गर्दा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब बुझ्नको लागि मैले सबैलाई यहीँ आउनुहोस् पनि भन्न चाहन्न, किन चाहन्न भन्दाखेरि एजुकेसनको लागि राम्रो काम गर्ने धेरै स्कुलहरू हुनुहुन्छ। तपाईँको नजिक जुन स्कुल हुनुहुन्छ राम्रोको लागि पहिला त्यहाँ हेर्नुहोस्, तपाईँलाई सुइटेबल त्यहाँ भयो भने त्यहीँ गर्नुहोस्। त्योभन्दा बाँकी रहेको तपाईँले अप्सन होइन मैले गर्न सक्दिनँ, म यहाँ मलाई फिट हुँदैन भन्ने हुन्छ भने बल्ल त्यसपछि फर्दर अगाडि बढ्नु होला भन्न चाहन्छु म।
अब कुराकानीको लगभग अन्तिम खण्डमा पनि छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
मैले अन्तिममा अब खास मैले शिक्षा नीतिसँग रहेर काम गरेँ, अहिले तपाईँहरूसँग कुरा गरेको भएर र म शिक्षा नीतिसँग रहेर काम पनि गरेको भएर मैले जति पनि अहिले तपाईँहरूसँग एउटा मेरो आफ्नो पीडा शिक्षासँग रहेर मैले जति पीडाहरू पोखेँ, मेरो मनमा त्यति मात्रै होस्, नेपाल एउटा एजुकेसन हब बन्न सकोस्, संसारभर नेपालमा एजुकेसन राम्रो छ भनेर चिन्न सकोस्, नेपालका मान्छेहरू वर्ल्डमै शिक्षाबाट एकदमै फेमस हुन सकुन्, गभर्मेन्टले त्यो शिक्षा नीति ल्याओस् ताकि सबै मान्छेले इक्वल अपर्च्युनिटी पाओस्। शिक्षामा क्लासभित्र राखेर मैले सबैलाई एउटै लेभलमा पढाएको छु भन्ने मात्रै स्कुलले मात्रै गरेर भएन, भोलि पढिसकेपछि गभर्मेन्टले पनि त्यही लेभलमा सबैलाई एउटा शिक्षा नीतिमा राखेर काम गरोस्। यहाँ त मेरो र ऊ अर्काको भन्ने नीति नआओस्, सबैले एउटै खालको इन्भाइरोमेन्ट पायो भने मलाई लाग्छ 10 वर्षमा हाम्रो नेताजीहरूले म चेन्ज गर्छु भन्नुहुन्थ्यो, उहाँहरूको बोलीभन्दा यो नीति ल्यायो भने आफै चेन्ज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चेन्ज भयो भने सायद भोलि त्यसको फाइदा मलाई पनि हो, तपाईँलाई पनि भयो, उहाँहरूलाई पनि भयो, सबैलाई भयो। भोलि हामी यहाँ एउटा राम्रो, हामीसँग एउटा कुनै राम्रो मान्छे, समाजसेवी मान्छे अथवा देशको लागि धेरै राम्रो काम गर्ने मान्छे बिरामी भएर एउटा उपचार गर्नुपर्ने बाहिर जानुपर्छ। अब उनीहरू पनि माइन्ड भएको मान्छे हो, हामीसँग भएको डक्टरहरू पनि माइन्ड भएको मान्छे हो। के हामीसँग चाहिँ नभएको हो र? हामीसँग छ नि, तर हामीले त्यसलाई युटिलाइज गर्न सकेनौँ, हामीले त्यसलाई राम्रोसित व्यवस्थित गर्न सकेनौँ। त्यो होस् भन्न चाहन्छु कि म चाहिँ। भोलि एउटा सानो किसिमले मान्छे ब्रेन ड्रेन नहोस्। मैले अब भने म म्याथ्सको फिल्डमा लागेको मान्छे, मैले म्याथलाई एकदम राम्रो गर्छु भनेर म लागिरहेको छु, म स्टिल लागिरहेको छु है। अब मैले आफ्नो के भन्छ हार खाएको छैन, तर म अनन्तकालसम्म म लागिरहन्छु। तर मैले चाहिँ अब मलाई पनि सर्टेन टाइममा त अब्सट्याकल भएको छ नि त, त्यो अब्सट्याकल किन भयो भन्दाखेरि यस्तै कारणले भएको छ।
कुराहरूलाई सहजीकरण होस्।
सहजीकरण होस् भन्न म चाहन्छु। त्यो मेरो लागि भन्दा पनि देशको लागि हो। मैले इन्टरनेसनल रूपमा म्याथमेटिसियनहरूको एउटा म्याथ्स कङ्ग्रेस गर्ने भनेर लागिरहेको बेलामा कति चिजहरूले अब्सट्याकल पारेको हुनाले मैले गर्न सकेको छैन। कति कुराहरू मसँग फाइनेन्सियल स्ट्रङ नहुनसक्छ, कति कुराहरू मैले डोनेसन ल्याउने मान्छेलाई कन्भिन्स गर्न नसकेका हुनसक्छ, भोलि देशको सिनारी उनीहरूले बुझेको कारणले उनीहरू कन्भिन्स नहुन सक्छ होइन। मैले आफूले मात्र कन्भिन्स गरेर भएन, उनीहरूले त देशको सिनारी बुझाएको छ नि त। देशको सिनारी बुझेपछि उनीहरूले त बिजनेस गर्ने मान्छेले त बिजनेस हेर्छ नि त। त्यो कारणले त्यस्तो चिजहरूलाई चाहिँ गभर्मेन्टले सहजीकरण गरिदियोस् भन्न म चाहन्छु। र अन्तमा 2074 सालको अब नयाँ वर्ष जुन आउँदैछ, मैले मेरो व्यक्तिगत भन्दा पनि देश राम्रो होस्, हिजोको दिनभन्दा आजको दिनमा देशलाई अझ राम्रो सहजीकरण गर्दै जाओस्, देशले संसारभर देश एउटा शान्ति नमुना क्षेत्रको रूपमा घोषणा होस्, यहाँ शिक्षामा पोलिटिक्स नहोस्, शिक्षाको कारणले मान्छेहरू भनौँ न शिक्षा नपाएर अथवा शिक्षा पाएर पनि इक्वल अपर्च्युनिटी नपाएर रुन नपरोस्। मेरो व्यक्तिगत तर्फबाट र मेरो गुजेश्वरी बोर्डिङ हाई स्कुलको तर्फबाट पनि म सबैलाई यो निवेदन गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
केटिएम खबरले पनि मेरो केही दुई चार शब्दहरू पब्लिक समक्ष पुर्याउनलाई सहयोग गर्नुभएको हुनाले तपाईँहरूलाई पनि मेरो तर्फबाट नयाँ वर्षको शुभकामनासहित तपाईँहरूको नि उत्तर उत्तर प्रगति होस्, राम्रो होस्, हिजोको भन्दा आज राम्रो हुँदैछ, अझ भोलि राम्रो हुनेछ भन्ने आशा राख्दछु। धन्यवाद।